सम्पूर्ण CBOF को मेम्बर्सहरूलाई बधाई छ। तपाईहरुको वेबसाइट रेडी भइसकेको छ। म हुँ अनित चौधरी, आसियान टेकको प्रोप्राइटर। आज तपाईहरुलाई तपाईहरुको वेबसाइट कसरी युज गर्ने, कसरी लगइन गर्ने, कसरी डाटाहरू राख्ने त्यो कुराहरू सिकाउँछु। सर्वप्रथम त तपाईहरुसँग एउटा इन्टरनेट कनेक्टेड डिभाइस हुनुपर्छ। मोबाइल होस्, ल्यापटप होस्, ट्याब्लेट होस्, जुन पनि डिभाइसमा गएर तपाईले आफ्नो वेबसाइटलाई लगइन गरेर हेर्न सक्नुहुन्छ, बाहिरी भ्यू कसरी देखिएको छ त्यो हेर्न सक्नुहुन्छ। मैले अहिले इक्जाम्पलको लागि आफ्नो ल्यापटपमै भिडियो बनाएर तपाईहरुलाई डेस्क्राइब गर्न जाँदैछु। सर्वप्रथम त तपाईहरुसँग एउटा ब्राउजर हुनुपर्छ। ब्राउजर भन्नाले क्रोम नै हुन सक्छ अथवा फायरफक्स नै हुन सक्छ, अरू थुप्रै ब्राउजरहरू छन्। मैले अहिले फायरफक्स युज गर्दैछु। सर्वप्रथम फायरफक्समा जानुस्। फायरफक्समा गइसकेपछि यो URL बारमा cbofdailekh.org type गर्नुहोस्। एन्टर गर्ने बित्तिकै तपाईहरुको इन्टरनेटको स्पिड अनुसार वेबसाइट लोड हुनेछ। तपाईहरुको वेबसाइटको होम पेज भनेको यो हुनेछ। यसरी आउनेछ तपाईहरुको वेबसाइट जति बेला तपाईले टाइप गर्नुहुनेछ cbofdailekh.org। Top सेक्सनमा तपाईहरुको ब्यानर छ। विभिन्न विभिन्न ठाउँमा गरिएको कामहरूको एक झलक जस्तै एउटा ब्यानर छ। अनि त्यसपछि एउटा इमेज स्लाइडर छ। थुप्रै इमेजलाई एकपछि अर्को गर्दै हेर्ने हो। त्यसपछि तपाईको CBOF को थोरै डेस्क्रिप्सन छ। त्यसपछि भिजन मिसन गोल छ, संस्थाको अब्जेक्टिभ्सहरू छ, त्यसपछि कोर भ्याल्युजहरू छ। त्यसपछि फुटर सेक्सनमा तपाईको CBOF को कपिराइट छ। हेडर इमेजको लगत्तै मेनुजहरू छ। मेनुज भन्नाले तपाईको संस्थाको बारेमा, संस्थाको अब्जेक्टिभ्सहरूको बारेमा, त्यसपछि थिमेटिक एरियाहरूको बारेमा। तपाईहरू एउटा एउटा मेनुमा गएर पुरै क्लिक गरेर कस्तो खालको देखिएको छ, के के कन्टेन्ट छ त्यो सबै हेर्न पाउनुहुनेछ। प्रोग्राम्सको मेनुभित्र CBOF ले गरिसकेको र गर्न लागेको प्रोजेक्ट्सहरूको बारेमा डिटेलमा इन्फर्मेसन हुनेछ। जुन चाहिँ नेटवर्क छ त्यसको बारेमा इन्फर्मेसन हुनेछ नेटवर्किङ ट्याबमा। CBOF ले कसरी काम गर्छ भनेर इन्फर्मेसन हुनेछ ways of work in CBOF भन्ने ट्याबमा। CBOF को वर्किङ एरियाको बारेमा इन्फर्मेसन हुनेछ वर्किङ एरिया ट्याबमा। त्यसपछि फाइनेन्सियल म्यानेजमेन्टको बारेमा इन्फर्मेसन हुनेछ फाइनेन्सियल म्यानेजमेन्ट ट्याबमा। प्रोजेक्ट्स ट्याब अन्तर्गत तपाईहरुले देख्न सक्नुहुन्छ CBOF ले अहिले नेपाल डेभलपमेन्ट प्रोग्राम चलिरहेको छ। त्यसैगरी CBOF को वर्किङ एरिया भनेको यस प्रकारको छ। त्यसैगरी फाइनेन्सियल म्यानेजमेन्टको इन्फर्मेसनको बारेमा यसरी डिटेलमा इन्फर्मेसन छ। अब लागौं रिसोर्सेस ट्याबभित्र। रिसोर्सेस ट्याबभित्र CBOF को मेम्बर्सहरूको बारेमा इन्फर्मेसन हुनेछ। यसरी आउँछ CBOF को मेम्बर्सहरूको नाम, gender, designation, year of experience, contact numbers, sectoral expertise, यो इन्फर्मेसनहरू समेटेको हुन्छ। फोटो ग्यालरी ट्याबभित्र नामबाटै थाहा पाउन सक्नुहुन्छ, फोटो ग्यालरीभित्र CBOF को फोटो कलेक्सन हुन्छ। त्यसैगरी भिडियो ग्यालरीभित्र CBOF को भिडियो ग्यालरीहरू हुन्छ। यसरी विन्डोभित्रै प्ले गर्न सक्नुहुन्छ।
पायो मैले पाएन भन्नेको नाउँमा त्यसो नभइदियोस्। हामी सपना मान्छेहरूले पनि अपाङ्ग बनेर हिँड्नु राम्रो हुँदैन, हुन्छ।
रिसोर्सेस ट्याबभित्रै CBOF को सक्सेस स्टोरीको बारेमा हुन्छ। त्यसैगरी प्रायोरिटी पपुलेसनभित्र CBOF ले प्रायोरिटाइज गरेको पपुलेसनहरूको बारेमा डिटेलमा इन्फर्मेसन हुन्छ। पोलिसी ट्याब अन्तर्गत तपाईहरुले CRM पोलिसीको PDF document पढ्न पाउनुहुनेछ। त्यसैगरी GECI पोलिसीको बारेमा पढ्न पाउनुहुनेछ, चाइल्ड प्रोटेक्सन पोलिसीको बारेमा अनि कोड अफ कन्डक्ट। न्युजहरूको आर्टिकलहरू पढेको जस्तै आर्टिकलहरूको कलेक्सनलाई ब्लग भनिन्छ। CBOF ले बनाएको सक्सेस स्टोरीहरू, जबको भ्याकेन्सीहरू, अरू आर्टिकलहरू सबै ब्लग अन्तर्गत पर्दछन्। न्युज ट्याबभित्र ब्लग भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नु भने यस्तो खालको भ्यू आउँछ। विचार बदलियो व्यवसायपछि भन्ने एउटा सक्सेस स्टोरी बनाउनु भएको छ। त्यसैगरी न्युज ट्याबभित्रै जब्स भन्ने ट्याब छ, त्यसमा क्लिक गर्नुभयो भने जति पनि CBOF ले रिलिज गर्ने भ्याकेन्सिजहरू सबै यस पेजमा आउँछ। CBOF को कन्ट्याक्ट गर्ने इन्फर्मेसन्सहरू कन्ट्याक्ट अस ट्याबमा हुन्छ। यो कन्ट्याक्ट अस ट्याबभित्र अफिसको address, phone number, contact persons, email अनि वेबसाइटको बारेमा छ। अरू कुराहरू पनि थप्न सक्नुहुन्छ तपाईँको रिक्वायरमेन्ट अनुसार। इमेलको कुरा गर्नुभन्दा पहिले तपाईँहरूलाई एउटा एकदम महत्त्वपूर्ण इन्फर्मेसन दिन्छु। त्यो के भन्दाखेरि तपाईँहरूको वेबसाइटलाई जुन कुनै विश्वको जतिवटा ल्याङ्ग्वेज छ त्यतिवटा ल्याङ्ग्वेजमा चेन्ज गर्न सकिन्छ तपाईँको वेबसाइट। आफ्नो वेबसाइटको तल्लोपट्टि जानुभयो भने आफ्नो दायाँपट्टि इङ्ग्लिस भनेर देख्न सक्नुहुन्छ। इङ्ग्लिसमा क्लिक गरिसकेपछि झन्डा र देशको नाम छ। अलि तल स्क्रल गर्नुभयो भने नेपाली भनेर देख्न सक्नुहुन्छ। नेपालीमा क्लिक गर्नुभयो भने हजुरको पुरै वेबसाइट नेपालीमा चेन्ज हुन्छ। पुरै वेबसाइट नेपालीमा चेन्ज भइहाल्यो। नेपालीमा चेन्ज नगरेर कोरियन ल्याङ्ग्वेजमा चेन्ज गर्न खोजेरे त्यसमा क्लिक गर्नुहोस्, पुरै वेबसाइट कोरियन ल्याङ्ग्वेज जस्तो भइहाल्यो। कन्टेन्ट उही हो तर सबै ल्याङ्ग्वेज चाहिँ कोरियनमा छ, इमेज बाहेक। अब कुरा गरौँ इमेलको बारेमा। हजुरहरूको इमेलहरू अब नयाँ फर्ममा आउँछ। इमेलहरूको लिस्ट तपाईहरुलाई मेलमा फरवर्ड गरिसकिएको छ, त्यसैमा रिफर गर्नुहोला। कन्ट्याक्ट असको साइडमा इमेल भनेर छ, त्यसमा क्लिक गर्नुभयो भने वेबमेल भनेर एउटा लगइन पेज आउँछ। यसमा लगइन गर्ने कसरी यो कुरा हेरौँ। एउटा मेलिङ एड्रेस छ mail@cbofdailekh.org अनि पासवर्ड तपाईहरुलाई मेलमा फरवर्ड गरिएको छ। लगइन गर्नुहोस्। लगइन गरेपछि युजुअली युज गरिरहेको इमेलहरू जस्तै हो। अहिलेसम्म त हामीले वेबसाइटको बाहिरी भ्यूको बारेमा मात्र कुरा गर्यौं। अब हामीले वेबसाइटभित्र कसरी लगइन गर्ने, कसरी डाटाहरू राख्ने, कसरी त्यो डाटालाई बाहिर देखाउने यो कुराहरूको बारेमा चर्चा गर्नेछौँ। वेबसाइट एड्रेसमा /wp/admin भनेर एन्टर गर्नुहोस् र लगइन पेज खोल्छ। लगइन पेजमा राख्नुपर्ने युजर नेम र पासवर्ड सबै मेलमा फरवर्ड गरिएको छ, त्यसलाई रिफर गर्नुहोला। के के एन्टर गर्ने त्यो देखाउन गइरहेको छैन। लगइन गरिसकेपछि यस्तो खालको एउटा पेज आउँछ। यसमा राइट साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ ड्यासबोर्डको कुराहरू छ, पोस्टहरूको कुरा छ, media, pages, comments, table press, appearance, plugins, अरू थुप्रै कुराहरू छ। यसमा जान्नै पर्ने कुराहरू भनेको post, pages, media, comments, table press अनि स्मार्ट स्लाइडरहरूको बारेमा जान्नुपर्छ। न्युजपेपरको आर्टिकलहरू जस्तै पोस्ट भन्ने पनि आर्टिकल नै हो। पोस्ट ट्याबभित्र अल पोस्ट भनेर छ, त्यसमा क्लिक गर्नुभयो भने जति पनि अहिलेसम्म गरिएका पोस्टहरू छन् त्यो सबै देख्न सक्नुहुन्छ। अहिलेसम्म जम्मा 6वटा पोस्टहरू गरिएको रहेछन्। इच एन्ड एभ्री पोस्टलाई तपाईले एडिट, डिलिट, रिड पनि गर्न सक्नुहुन्छ। अहिले कुनै एउटा पोस्टमा क्लिक गरौँ। यो पोस्टमा एउटा PDF document Dilkumari Thapa Magar भनेर राखिएको छ। त्यसको क्याटेगोरी छ सक्सेस स्टोरी अनि ट्यागहरू राखिएको छ सिभिल सोसाइटी अनि फिचर्ड इमेज भनेको यस प्रकारको छ। तपाईले पनि यस्तै खाले पोस्टहरू बनाउन सक्नुहुन्छ। त्यसको लागि एड न्यू भन्ने बटन छ, यसमा क्लिक गर्नुहोस् अथवा एड न्यू भनेर ट्याब छ, त्यसमा क्लिक गर्नुहोस्। जुन कुनैमा क्लिक गरे पनि हुन्छ। मैले एड न्यू बटनमा क्लिक गरेँ। एड न्यू बटनमा क्लिक गरिसकेपछि टाइटल दिनुहोस्। टाइटल दिइसकेपछि आर्टिकलको बडी सेक्सनमा जाँदाखेरि एउटा नयाँ लिङ्क जेनेरेट भएको हुन्छ, त्यसलाई भन्छौँ हामी पर्मालिङ्क। पर्मालिङ्कले हामीलाई वेबसाइटको एड्रेस सँगसँगै न्युज आर्टिकलको एड्रेस देखाउँछ। अनि बडी सेक्सनमा टाइप गर्नुहोस् अनि कुनै पनि क्याटेगोरीमा राख्नुहोस्। जस्तै अहिले यो पोस्टलाई जब भन्ने क्याटेगोरीमा राख्नुपर्नेछ। टाइप गर्नुहोस्, एड टु क्याटेगोरी गर्नुहोस्। त्यसपछि कुनै पनि रिलेभेन्ट ट्याग्सहरू दिनुहोस् र फिचर्ड इमेज दिनुहोस् अनि यो पोस्टलाई पब्लिस गरिदिनुहोस्। पब्लिस गरिसकेपछि तपाईले यो पोस्ट कहाँनिर हेर्ने भनेर चिन्ता मानिराख्नु पर्दैन। यो पर्मालिङ्क छ, यो पर्मालिङ्कमा क्लिक गर्नुहोस्। पर्मालिङ्कमा क्लिक गरिसकेपछि तपाईको पोस्ट देखिहालिन्छ। तपाईको टाइटल भयो, तपाईको फिचर्ड इमेज भयो, त्यसपछि कुन डेटमा गरिएको हो, कसले गरेको हो अनि के चाहिँ लेखिएको छ। यसरी गर्न सक्नुहुन्छ तपाईले एउटा नयाँ आर्टिकलको पोस्ट। कन्टेन्टहरू अपलोड गर्ने सिलसिलामा अब हामी लागौँ पेजेसतर्फ। पेजेस भनेको तपाईको यतातिर मेनु देखिराख्नु भएको छ, about, home, programs, resources, policy, news, contact us, email, सबै यिनीहरू एउटा एउटा पेज हो। एउटा एउटा पेज भनेर पुरै वेबसाइट बन्छ। अनि यो पेजहरूमा कन्टेन्ट राख्यो भनेपछि अनि तपाईले देख्ने हो। अब कन्टेन्ट कसरी राख्ने? कन्टेन्ट राख्नको लागि पहिला सुरुमा एड न्यू पेज गर्नुहोस्। एड न्यू पेज गरेर टाइटल दिनुहोस्, बडी पार्टमा लेख्नुपर्ने कुराहरू लेख्नुहोस् अनि पब्लिस गरिदिनुहोस्। तपाईहरूको लागि अझ सजिलो बनाउनको लागि यदि तपाई लगइन हुनुहुन्छ भनेपछि तपाईले पेजको तलपट्टि एडिट भनेर अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले कन्टेन्टलाई एडिट गर्न सक्नुहुन्छ। जस्तै अहिले केही कुरा लेखौँ, हेलो CBOF भनेर लेखेँ मैले, यसलाई अपडेट गरिदिनुहोस्। अपडेट गरेर पर्मालिङ्कमा जानुहोस्। पर्मालिङ्कमा गइसकेपछि नयाँ जुन कन्टेन्ट थपिएको हो हेलो CBOF, त्यो वेबसाइटमा देखिसक्यो। यसरी गर्न सक्नुहुन्छ पेजेसहरूमा पोस्ट। अब कुरा गरौँ मिडियाको बारेमा। मिडिया भन्नाले वेबसाइटमा अपलोड भएका सबै मिडियाको फाइलहरू, इमेज फाइल भयो, PDF file भयो, भिडियो फाइल भयो, त्यो सबै यो मिडिया ट्याबमा देखिन्छ। मिडिया ट्याबमा गइसकेपछि यदि तपाईलाई मिडिया ट्याबमा कुनै पनि कन्टेन्ट अपलोड गर्नु छ भनेपछि एड न्यूमा जानुस्, एड न्यूमा गएर ड्र्याग एन्ड ड्रप गर्नुहोस् है। क्लिक गर्नुहोस्, क्लिक गरेर ड्र्याग गर्नुहोस्, ड्रप गरिदिनुहोस्। यति मात्रै गर्ने हो। अब कुरा गरौँ कमेन्ट्सहरूको बारेमा। कमेन्ट्स भन्नाले कस्तो हो भन्दाखेरि तपाईहरुको कुनै पनि पोस्टमा कसैले कमेन्ट गर्छ भनेपछि त्यो कमेन्टहरू यो कमेन्ट सेक्सनमा आउँछ। यो कमेन्ट सेक्सन्सभित्र तपाईहरुले देख्न सक्नुहुन्छ, यो कमेन्ट सेक्सन्सभित्र के चाहिँ कमेन्ट गरेको हो, कुन चाहिँ पोस्टमा गरिएको हो, कहिले गरिएको हो र कसले गरेको हो। भोलि पर्सि एउटा मात्रै ब्लग नहोला, थुप्रै ब्लग होला, कुन चाहिँमा कमेन्ट गरिएको हो हामीले थाहा पाउन असम्भव नै हुनेछ। त्यति बेला कमेन्ट सेक्सन्सले हामीलाई हेल्प गर्नेछ। कमेन्ट्सहरू आइसकेपछि तपाईको इच्छा अनुसार अप्रुभ गर्नुहोस्, अनअप्रुभ गर्नुहोस्, तपाईहरुको मर्जी हो। कुन चाहिँ पोस्टमा गरिएको हो एन्ड रिस्पोन्स टु भन्ने सेक्सनमा देखिन्छ। भ्यू the post गर्यो, ओपन इन न्यू ट्याब गर्यो, ओपन इन न्यू ट्याबभित्र गुड किप गोइङ अवसम भनेर एउटा कमेन्ट आएको छ। यसलाई तपाईको अझसम्म अप्रुभ भएको छैन, तपाईले अनअप्रुभ पनि गर्न पाउनुहुन्छ, त्यसको रिप्लाई पनि दिन सक्नुहुन्छ। त्यसपछि त्यही कमेन्टलाई एडिट गरेर राम्रो खालको कमेन्ट पनि बनाउन सक्नुहुन्छ। कोही कोहीले आफ्नो कन्टेन्टहरूलाई मार्केटिङ गर्न त्यति बेला पनि कमेन्ट गर्छन्, त्यति बेला त्यो कमेन्टहरूलाई स्पाम सेक्सनमा राख्यो भनेपछि त्यो कमेन्टहरू आउँदैन र त्यही कमेन्टलाई डिलिट पनि गर्न सक्नुहुन्छ। ट्र्यास भनेको डिलिट हो। यसरी काम गर्छ कमेन्ट सेक्सन्सले। कुनै कुनै अवस्थाहरूमा हाम्रो वेबसाइटभित्र टेबलहरू राख्नुपर्ने हुनसक्छ। जस्तै CBOF को मेम्बर्सहरूको बारेमा राख्नु पर्यो भनेपछि त्यसलाई टेबलको फर्ममा राख्नुपर्छ। त्यस्तै गरी टेक्नोलोजी र इक्विपमेन्टको बारेमा छ, त्यस्तै गरी प्रायोरिटी पपुलेसनको बारेमा छ, यिनीहरूलाई वेबसाइटभित्र इन्क्लुड गर्नुपर्छ। टेबल प्रेस भनेको एउटा प्लगइन हो, यसको बारेमा धेरै प्रेसर नलिउँ। जे होस् तपाईले यसबाट एउटा टेबल बनाउन सक्नुहुन्छ। तपाईसँग यदि एक्सेल फाइल छ भनेपछि त्यसलाई .csv फाइलमा कन्भर्ट गरेर त्यसलाई इम्पोर्ट गर्न सक्नुहुन्छ, एक्सपोर्ट गर्न सक्नुहुन्छ। त्यसपछि एड न्यू टेबल भनेर म्यानुअली इन्क्लुड गर्न सक्नुहुन्छ। जस्तै अहिले हामीले इक्जाम्पलको लागि CBOF को मेम्बर्सहरूको टेबलको बारेमा डिटेल हेरौँ है त। एडिटमा जानुहोस्। एडिटमा गइसकेपछि टेबल आइडी भनेर छ यसमा, अनि अर्को टेबल नेम छ, त्यसपछि डिस्क्रिप्सन छ टेबलको, त्यसपछि टेबलको कन्टेन्ट छ। टेबलको हेडर सेक्सनमा सिरियल नम्बर छ, नेम छ, जेन्डर छ, डेजिग्नेसन छ, सेक्टोरियल एक्सपर्टिज छ, years of experience in sector, त्यसपछि कन्ट्याक्ट नम्बर छ। यसलाई तपाईले यो सर्ट कोड छ, सर्ट कोड भनेको तपाईको टेबललाई पुरै कपी गरेर पेस्ट गरिराख्नु पर्दैन, यसलाई रिप्रेजेन्ट गर्ने एउटा सर्ट कोड हुन्छ, त्यसलाई हामीले सर्ट कोड भन्छौँ। त्यो सर्ट कोडलाई कपी गर्नुहोस्, पेजमा गएर CBOF को मेम्बर्स भनेर एउटा पेज छ, त्यसमा एडिट गरौँ। एडिट गर्ने बित्तिकै तपाईले टेबल आइडी 2 भनेर सर्ट कोड एउटा टाइप गरिएको छ। जुन चाहिँ टेबल टेबल प्रेसमा बनेको छ त्यो टेबललाई पेजमा यसरी इन्क्लुड गर्न सक्छौँ सर्ट कोड टाइप गरेर। यसलाई अपडेट गर्नुहोस्, त्यसपछि यही टेबललाई हेरौँ है त। अघि देखाएको टेबल जस्तै serial number, name, gender, designation, sectoral expertise, years of experience in sector, contact number, यिनीहरू सब सेक्सनहरू छ।
Without missing anything. यसरी हामीले टेबल प्रेसको युज गर्न सक्छौँ। टेबल प्रेस जस्तै अर्को प्लगइन छ स्मार्ट स्लाइडर। स्मार्ट स्लाइडर भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो, यो एउटा फोटोसँग रिलेटेड प्लगइन हो। यो प्लगइनबाट हामीले फोटो ग्यालरीहरू बनाउन सक्छौँ। हजुरहरूको लागि मैले पहिले नै साइड बार र फोटो ग्यालरी भनेर दुईवटा स्मार्ट स्लाइडरहरू बनाइसकेँ। कुनै एउटालाई एडिट गरेर हेरौँ। यदि हजुरलाई नयाँ खालको स्लाइडर चाहियो अथवा नयाँ स्लाइडर चाहियो भनेपछि न्यू स्लाइडरमा गएर क्लिक गर्नुहोला। फोटो ग्यालरीभित्र के के रहेको छ, कसरी गरिएको छ, यसलाई विस्तृत रूपमा हेरौँ है त। एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि एड टु स्लाइडमा क्लिक गर्नुहोस्। एड टु स्लाइड गरिसकेपछि इमेजहरूलाई ड्र्याग एन्ड ड्रप गर्नुहोला। यो सबै इमेजहरू ड्र्याग एन्ड ड्रप गरेर बनिएको हो र इमेजको नाम दिँदाखेरि एकदमै ख्याल गरिदिनु होला, किन भन्दाखेरि यो थम्बनेल भएर आउने कारणले यिनीहरूको नामहरू एकदम सोची सम्झेर मात्र लेख्नुहोला। टेबल प्रेसको जस्तै यसको पनि सर्ट कोड हुन्छ, जुन सर्ट कोड हामीले कपी र पेस्ट गर्यो भनेपछि यो बनाइएको स्मार्ट स्लाइडर गएर एक्जिक्युट हुन्छ। सर्ट कोडलाई कपी गरौँ, पेजेसभित्र फोटो ग्यालरी भनेर खोजौँ है त। अल पेजेसमा गएँ, फोटो ग्यालरी भनेर एउटा पेज छ, त्यसमा क्लिक गरौँ। एडिटमा क्लिक गरेपछि हजुरले देख्न सक्नुहुन्छ स्मार्ट स्लाइडरको सर्ट कोड पहिले नै कपी पेस्ट भएको छ। अब यो कसरी चलिरहेको छ हेरौँ है त। यसरी आइरहेको छ स्मार्ट स्लाइडर। यसरी हजुरहरू इमेजको ग्यालरी बनाउन सक्नुहुन्छ। यो भिडियो सँगसँगै हजुरहरूको वेबसाइटको डेभलपमेन्ट र डेस्क्रिप्सन सबै पुरा हुन्छ। यदि हजुरलाई यो बाहेक कुनै पनि जिज्ञासा छ भनेपछि आसियानटेकको अफिसियल वेबसाइट mail@asiantech.com मा इमेलिङ गर्न सक्नुहुन्छ अथवा chaudharyanit07@gmail.com मा मेल गरेर पनि सोध्न सक्नुहुन्छ। हजुरहरूको लागि बाँकी इन्फर्मेसन्सहरू स्क्रिनमा देखाइएको छ। कुनै पनि झेझो नमानिकन आसियानटेकको टिमलाई हजुरहरू कल गर्न सक्नुहुनेछ।